ठीक है, और पीछे कैमरा।
धन्यवाद। एकचोटि ताली बजाइदिनु उहाँको लागि, सम्मानको लागि। तपाईँहरूको यस्तो साथ चाहियो कि रजत साहब को लगे कि ये भी नेपाल का शाहरुख खान है तो एक बार आपके अदालत में बुलाए मुझे, प्लीज ताली बजाइदिनु।
ये ठीक है। वैसे आपके अदालत में देश और दुनिया को कोई स्टार बचा नहीं तो प्रकाश तेरा भी नंबर आ जाएगा। और इंडिया
पारा देखाइदिनु न त एकचोटि सबैजनालाई है त, सबैजना मसँग है त, सबैजना नमस्ते। सुनेन सुनेन, नमस्ते हजुर। धेरै धेरै धन्यवाद छ यो न्यानो स्वागतको लागि, यो न्यानो मायाको लागि। मेरो 12 वर्षको करियरमा मैले यति धेरै ठुलो स्टुडियोमा र यति धेरै दर्शकमाझ कार्यक्रम गर्न पाएको थिएन। So thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ यो मायाको लागि, न्यानो स्वागतको लागि। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो स्वाभिमान ट्रस्टलाई र जसको अध्यक्ष आचार्यजी हुनुहुन्छ, उहाँको लागि ताली बजाइदिनुहोस् न सबैजनाले। यसै गरी म मनैबाट सम्मान व्यक्त गर्न चाहन्छु यसको संयोजक पूजनीय स्वामीजी हुनुहुन्छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। एकछिन ताली बजाइदिनुहोस् न उहाँलाई पनि। र सम्पूर्ण आयोजक टिम जति पनि यहाँ दिल्लीबाट खटिरहनु भएको छ, म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई हरितालिका तीजको धेरै धेरै शुभकामना। ह्याप्पी तीज है। कहाँबाट सुरु गरौँ जस्तो लागेको छ मलाई चाहिँ। आयोजक टिमले तपाईँलाई सुरुमा 20 मिनट मात्रै टाइम छ, त्यसपछि चाहिँ अलिक मजाले नाच्नुपर्छ भन्नुभएको छ। कति पहिला नाचिहाल्ने हो कि एउटा दुइटा गीत सुन्ने हो? नाचिहाल्ने हो? एकचोटि नाच्ने हो भने हात हल्लाउनुहोस् न। एकचोटि नाच्ने हो कि सुन्ने हो? यहाँ विभिन्न अतिथि महानुभावहरू हुनुहुन्छ, भिभिआइपीहरू हुनुहुन्छ, विभिन्न प्रदेशको सांसदज्यूहरू हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ, यसै गरी पोलिटिसियनहरू हुनुहुन्छ। सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु एउटा कलाकारको तर्फबाट। सबैजनाको नाम लिएर सम्बोधन गर्न अलिकति सम्भव छैन होला, तर मेरो तर्फबाट सबैजनालाई एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सांसदज्यूहरू हुनुहुन्छ र मैले देखिरहेको छु रजत साहब, आपको बहुत बहुत स्वागत, नमस्कार। टीवी में बहुत बहुत दिखा था, आज सामने मिलने का मौका मिला। Thank you so much. आपकी अदालत में बहुत देखता हूँ। नेपाल के लिए मुझे शाहरुख खान भी कहते हैं। Thank you so much. Thank you Acharya ji, thank you Swami ji. So तर पनि हाम्रो दुःख पीर कहिले पनि घटेको छैन। म एउटा पीर गीत यहाँलाई सुनाउन चाहन्छु, त्यसपछि रमाइलो गरौँला है। मैले अझै मजाले आवाज सुनिरहेको छैन, यहाँ बसेको मान्छेहरूको आवाज सुनिरहेको छैन। सबैजना तयार हो? ल त्यसो भए पीरबाट सुरुवात गरौँ। धेरै गीतहरू चाहिँ नाच्ने हेर्ने मौका पर्ने भन्दा पनि सुन्ने गीतहरू, सँगै गाउने गीतहरू छन्। सो नेपाललाई सम्झना गर्दै यो भारतको भूमिमा बसेर केही गीतहरू सँगै गाउँ अनि त्यसपछि रमाइलो गरौँला। ट्र्याक नम्बर 2 पीर प्लिज, ट्र्याक नम्बर 2। Okay, ready हो? बस्नेलाई पिर परेर हुन सम्भव छ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर एकचोटि यो दिल्लीमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो गाउँघर सम्झेर, उकाली ओह्राली सम्झेर कतिको मुटु दुख्दो रहेछ त। सबैजनाले मसँग है त, ऐया ऐया, सुनेन सुनेन, ऐया ऐया, मसँगै ऐया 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 ऐया। Thank you so much. अब अर्को एउटा गीत छ, यो चाहिँ विशेष गरेर हाम्रो सम्पूर्ण दिदीबहिनीहरूको लागि। कानमा झुम्का नाङ्गो बुढाकी तिमीलाई कसले किनिदियो, पाउमा लाको पाउजु हातमा सुनको चुरा तिमीलाई कसले किनिदियो, फुलमाया फुलमाया। सुनेन सुनेन, ए फुलमाया फुलमाया। म एउटा सानो सेल्फी भिडियो बनाउन चाहन्छु र यसलाई मैले मेरो सोसियल मिडियामा पोस्ट गर्नेछु। यति धेरै नेपालीहरू, यति धेरै माया कहाँको हो भन्यो भने मैले के भन्ने?
हाम्रो स्वाभिमान दिल्ली।
ओके, सबैजनाले मसँगै गाउनु है त, सबैजनाले है त। ओके, रेडी हो? ओके। कानमा झुम्का तिमीलाई कसले किनिदियो, नाङ्गो बुढाकी
तिमीलाई कसले किनिदियो,
पाउमा लाको पाउजु हातमा सुनको चुरा तिमीलाई कसले किनिदियो,
तिमीलाई कसले किनिदियो फुलमाया।
फुलमाया। Okay, are you ready for Phulmaya? Okay, track number first, Phulmaya please. सबैले गाउनुपर्छ ल त्यसपछि।
बॉडी हमको हमारा बॉडी से जोड़ लिया है और हमको प्रकृति से जोड़ लिया है, इसीलिए मैं स्वामी जी का बहुत बड़ा फैन हूँ।
यहाँ सिट दिन पर्यो।
म एक सेल्फी आपके साथ लेना चाहता हूँ, त्यसपछि हामी नाचौँला है त। म एउटा सेल्फी। माया कमाउने नि हो, रमाउने नि हो। एक बारको जिन्दगीमा कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ, हो कि होइन? ओके, सबैजना जहाँ जस्तो ठाउँमा हुनुहुन्छ, जसरी मिल्छ त्यसरी नाचेर साथ दिनु होला। ट्र्याक नम्बर 19, कमाउने नि हो।
धन्यवाद। एकचोटि ताली बजाइदिनु उहाँहरूको लागि, सम्मानको लागि। तपाईँहरू जस्तो साथ छ यदि रजत साहबको लगे कि ये भी नेपाल का शाहरुख खान है तो एक बार आपके अदालत में बुलाए मुझे, प्लीज ताली बजाइदिनु।
ये ठीक है। वैसे आपके अदालत में देश और दुनिया का कोई स्टार बचा नहीं तो प्रकाश तेरा भी नंबर आ जाएगा। और इंडिया टीवी आज खाली एक समाचार दिखाने वाला चैनल ही नहीं, वो एक नए कीर्तिमान घड़ने वाला चैनल है, एक नए प्रतिमान उसने बनाए हैं। तो इंडिया टीवी के लिए आपकी अदालत तो है ही सो है। आज इंडिया टीवी जिन्होंने अपने पुरुषार्थ से खड़ा किया, रजत शर्मा जी, ऋतिक जी का एक बार फिर से बहुत बहुत अभिनंदन है। वो हमारे अंग संग है पूरे इस हाम्रो स्वाभिमान के हमारे अभिभावक संरक्षक प्रकाश।
धन्यवाद सर, धन्यवाद। ओके, कतिको हतार छ? हतार छैन? एउटा गीत छ, यो गीत पनि सबैजनाले गाएर रमाइलो गरौँ न त, होइन? भेट भइयो जब साँझमा राख्छु तिमीलाई गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। ए ल सुरु गरौँ। भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छ कि छैन? हे भो कान्छा नगर आस मेरो त्यो दिलैमा हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी छाती हो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर। पैसाले मात्रै हुन्छ र? हुँदैन है। नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी पछ्यौरी छाती हो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर।
मुना मदन पढ्नु भएको छ? मुना मदन हे कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा।
सिधा सिधा। कृष्णका अवतार हुन् मेरा राजा, हिरा र मोती सुन मेरा राजा। आए कृष्णका अवतार हुन् मेरा राजा, हिरा र मोती सुन मेरा राजा। ऐ हो।
शब्द फेरि सुनचरीको सङ्कलन, ट्र्याक नम्बर 19 प्लिज। अब लास्ट लास्ट भइरहेछ है। ए 3 वर्ष दिल्ली बसेर आए, 2-4 लाख पैसा घर पठाए। ए नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो, कसरी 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 ए कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने, कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो। ए चौधरी होइन अम्बानी होइन, तर नि मनमा पिर चिन्ता छैन। ए नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो, सबैले कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने, कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि होइन र। ए दुई दिनको झोला जे होला होला, भेट हुँदाखेरि हाँसेर बोल। ए नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो, आहा कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो, कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो। सही हो सही हो। ए मरेर जाने दुई दिने छोला, रमाइलो गरौँ जे होला होला। ए नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो, सबैले पैसा पैसा यसो पैसा कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने होइन दिदी, कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो। Thank you, thank you so much, thank you. भयो आजलाई।
नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिएन न्युज र म हेमलत अधिकारी। आज हाम्रो स्वाभिमान ट्रस्ट पतञ्जलीले मेरा ख्याल से त नेपालमा होइन पुरा वर्ल्डमा पहिलोचोटि नेपाली कम्युनिटीले देखाएको आज कार्यक्रमको भिड 10,000 जनताभन्दा बढीको यहाँ देखा परेको थियो। र आज प्रकाश सपूत जो नेपालबाट नेपालकै नि अब लगभग नेपाली भाषीका 6 करोड जनता जो विश्वमा छरिएर बसेका छन्, उहाँका एउटा सितारा आँखाका तारा बनेका छन्। प्रकाशजी, तपाईँ एनबिएन न्युजमा स्वागत छ।
Thank you so much. नमस्ते सबैजनालाई।
तपाईँको मेरो ख्याल चाहिँ त दिल्लीमा त प्रोग्राम भइरहेछ पहिले पनि, अहिलेको खास तौरमा पतञ्जलि हरिद्वार बाबा रामदेव आचार्यको जीवन नेपालको आज देख्नुहुन्छ, कस्तो लाग्छ?
यो चाहिँ मेरो लाइफको एउटा लाइफ टाइम एक्सपिरियन्स हो होइन। मैले यहाँभन्दा अगाडि चाहिँ यस्तो खालको अडिटोरियममा अथवा स्टेडियममा र ठुल्ठुलो स्टेजमा प्रोग्राम चाहिँ गरेको थिएँ, तर यति धेरै अडियन्सहरू लाइक कुनै ठाउँमा चाहिँ अडियन्सहरू धेरै हुने तर स्टेज र त्यो ग्राउन्डहरू त्यति नमिल्ने, कुनै ठाउँमा चाहिँ अडिटोरियम राम्रो हुने तर त्यहाँभित्र चाहिँ अडियन्सहरू नहुने, त्यस्तो चाहिँ भइरहेको थियो। आज चाहिँ म साँच्चीकै एउटा पर्फर्मरको रूपमा आफूलाई एकदमै 100% चाहिँ पर्फर्म गर्न पाएँ। मैले एकदमै इन्टरटेन गरेँ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कनेक्ट हुन पाएँ। मलाई एकदमै राम्रो पनि लाग्यो, रमाइलो पनि लाग्यो,
तपाईँले प्रत्येक व्यक्ति यहाँ जो देखा परेका थिए बडा गदगद भएर, खुसी भएर, उफ्री उफ्री नाचेर बडा स्वागत गरेका थिए। तपाईँलाई यसको विषय कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। एकदमै वेलकमिङ हुनुहुँदो रहेछ यहाँ, सबैजना स्वागत गर्नुहुँदो रहेछ। अनि नेपाली शैली, नेपाली कलाकारिता, नेपाल भनेपछि ढुक्कै हुने नेपालीहरू हुनुहुन्छ यहाँ चाहिँ। मलाई एकदमै पसिना पसिना आइरहेछ अहिले पनि। सो म खासमा चाहिँ एउटा कलाकार हो अथवा एउटा सेलिब्रिटी हो भन्ने महसुस चाहिँ यहाँ आउँदा किन हुन्छ भने चाहिँ यहाँ त्यो माया पनि गर्नुहुन्छ र त्यो माया व्यक्त पनि गर्नुहुन्छ। एकचोटि भेट्न पाएँ, एकचोटि छुन पाएँ, एकचोटि बोल्न पाएँ, एकचोटि फोटो खिच्न पाएँ भनेर उहाँहरूले एकदमै त आफूलाई चाहिँ व्यक्त गर्नुहुन्छ। त्यसले गर्दा पनि या माया गर्ने मान्छेहरू हुनुहुन्छ है भन्ने खालको फिल चाहिँ हुन्छ मलाई इन्डिया आउँदा जहिले पनि।
हाम्रा दर्शकहरूलाई केही एक लोक सुनाएर गाए,
फेरि पनि सबैजनालाई thank you so much भन्न चाहन्छु, आइदिनु भयो र पतञ्जलि टिमलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो स्वाभिमान ट्रस्ट टिमलाई। यहाँले हरेक वर्ष आयोजना गर्ने यसले चाहिँ नेपाली कला संस्कृतिलाई, धर्म संस्कृतिलाई र नेपालीहरूमाझ असाध्यै राम्रो चाहिँ यहाँहरूले छाप बनाउनु भएको छ। मलाई लाग्छ म आएर मात्रै भन्दा पनि जो आए पनि यत्तिकै दर्शकको उपस्थिति हुन्छ जस्तो लाग्छ। यसपालि म आउँदाखेरि झन् धेरै दर्शकहरू पाएँ मैले। मलाई लाग्छ अर्को वर्ष स्वामीजीले चाहिँ अर्को वर्ष पनि इसी आदमीको बोलाओ भनेर भन्दै हुनुहुन्थ्यो, सायद अर्को वर्ष पनि हाम्रो भेट हुनसक्छ। त्यही नै हो, सबैजना thank you so much.
दुईटा टुक्का सुनाए
गीत चाहिँ हामी अब अघि नै स्टेजमा धेरै नै गाइसक्यौँ।
एउटा सानो हाम्रो दर्शकलाई यसमा।
कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो, पाउमा लाको पाउजू हातमा सुनको चुरा तिमीलाई कसले किनिदियो। Thank you.
लास्टमा भारत र नेपालको जो मित्रता जो कल्चरले कस्तो जनाउँछ त्यो लास्ट।
होइन, त्यो एकदमै हाम्रो अब कल्चरल भाषा कतिपय रहनसहनहरू मिल्दोजुल्दो छ, तर यो भनिरहँदाखेरि चाहिँ हामी छुट्टै दुईजना छुट्टै कन्ट्री हौँ, छुट्टै देश हौँ, हाम्रो आफ्नै खालको अस्तित्व छ। सो एउटा देशले चाहिँ अर्को देशलाई जुन खालको व्यवहार गर्नुपर्ने हो त्यो किसिमको भाइचारा, त्यो किसिमको आत्मीयता होस् र अरू देशहरूभन्दा भारत चाहिँ छिमेकी भएको हिसाबले अभियसली छिमेकीसँग चाहिँ एक खालको जुन खालको नाता हुन्छ, आत्मीयता हुन्छ, भाइचारा हुन्छ, त्यो कायम रहोस्। तर त्यो भनिरहँदाखेरि चाहिँ एउटा देश र अर्को देशबिचको सम्बन्ध जस्तो हुनुपर्छ, किनभने हामी छुट्टै देश हो नि त नेपाल भनेको, र भारतले पनि त्यो किसिमको व्यवहार गरोस् र सधैँभरि यो किसिमको आपसी लेनदेन, व्यवहार, माया ममता भइरहेको होस् र यहाँ बस्ने नेपालीहरूको चाहिँ एकदमै राम्रो होस्, त्यो कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
Thank you so much.